प्रस्तुत छ कवि लता कार्किका तीन कविताहरू। पहिलो कविता छ आरनको मान्छे। कसरी बयान दिन सकिन्छ एउटा देश झैँ देखिने लाचार शरीर कठघरामा राखेर भर्खरै मात्र मेरी छिमेकी माइली काकी पँधेरोमा पानी भरेको गाग्री छोइदा कुटिएकी छिन्। आदिम समयदेखि टाल्दै आएकी हुन् आफ्नै पवित्र सिपले पानी पिउने करुवाको प्वाल, किन अभाव मडारिएको मुखभित्र जबरजस्ती कोच्याउँदैछन् मलमूत्र बोक्सी देख्ने चेतनाले किन देख्दैन मानवता? मान्छेले मान्छे छोइदा किन छुन सकेन मान्छेको मन? निधार जस्तो ली माथि राखेर नियतिको हम्मरले पिट्दै हँसियाको धार निकालेर राख्नु छ सिरानीमा र रेटिदिन मन छ भुत्ते चेतनाको टाउको, जो शताब्दीौंदेखि झुकिरहेको थियो शासकको पाउमा। आकाश झैँ स्वतन्त्र भएर फैलिन खोज्दा खोज्दै झन्झन किन खुँडाभन्दा पनि धारिलो भएर रेटिरहेछ जिराफको जस्तो असमानताको गर्दन? किन यति सजिलै च्यातिदिन खोज्छ वर्षौंदेखि अभावको टाटो बसेको कमिज? किन कहिल्यै ऐना बन्न सकेन समाज? किन फेरिँदैन अझै दासत्वको मैलो चोली? आफ्नो जम्मै मुस्कानहरूको पसल थापेर किन किन्न सकेनन् बिर्खे दाइले छोरीको लागि रातो रिबन? किन सिलाउन सकेनन् होला तल्ला घरे झ्यामिरे दाइले आफ्नी जहानको लागि फाटेको फरिया? किन खुट्न सकेनन् उध्रेको चोली? किन किन्न सकेनन् होला सिरान घरकी माइली भाउजूले छोरोको लागि स्कुल ब्याग? र किन पढ्न बन्देज लगाउँछ कानुनको व्यापारी असमानताका अक्षर चिन्ने पुस्तकहरू? सायद ती जम्मै मुस्कानहरू कुल्चिदियो शासक व्यवस्थाको बुटका कुन्जाले। यति बेला ऊ खुम्चिरहेछ आफ्नै देशको मानचित्र भएर, आफ्नै पसिनाको पाइन हालेर उध्याइरहेछ देशको छाती, आफू च्यातिएर सिलाइरहेछ देशकै अनुहार। कसरी मौन भएर बस्न सकेका हुन् आरनको भुङ्ग्रोभित्र युद्ध पडिरहेका माइला दाई? कमजोर फोक्सो जस्तै कमजोर संस्कारभित्र भाटी चलाएर कति दिन हुरहुर जलाउँदा हुन् कोइला जस्तो जिन्दगी, कति दिन पगाल्दा हुन् खिया लागेको फलाम। कुनै दिन म आफै छिनो हथौडा र खुकुरी भएर बज्रिए भने के गर्ला हतियार साथमा उभिएको सिंहदरबारको गेटपाले? कति पिटिए औजारहरू, गलिए फलामहरू, रेटिए हतियारहरू, अझै कति जलिरहेछन् आरनमा जिन्दगीहरू। यसरी जल्दा जल्दा एक दिन देशै जल्यो भने फेरि को उभिन्छ सिमानामा वर्दी बेगरको सिपाही भएर? कसले सिलाउँछ राष्ट्रिय झण्डा? कसले बनाउँछ मन्दिरको गजुर र त्रिशूल, जहाँ अझै बन्देज छन् तिनै भुइँ मान्छेका निर्दोष पाइलाहरू? दोस्रो कविता छ क्याटवक। मुटुभर एउटा कुरूप प्रताडनाको निला डामहरू बोकेर हिजो गाउँबाट लखेटिएकी तिमी आज एकाएक सहरका गल्लीहरूमा यति बेला तिमी प्रतियोगिताकै आकर्षक हटकेट बनेकी छौ दिलमाया। अग्लो सलक्क परेको शरीर, छिनेको कम्मर, पुष्ट उन्नत स्तन, सिल्की कपाल, फक्रेको ओठ, बदामी आँखा र आकर्षक ट्याटु, तिमी हरेक एङ्गलबाट बहुत सुन्दरी देखिन्छौ। फोटोग्राफरहरू तिम्रो शरीरका हरेक अङ्गहरू क्यामेराको लेन्सबाट घुमाई घुमाई खिच्न आतुर छन्। तिमीलाई नै हेर्न भनेर आएका अडियन्सका कति आँखाहरू पनि चोखा भएनन्, जुन आँखाहरूले तिमीलाई भोगिरह्यो। जजहरू तिमी हिँड्ने ऱ्याम्प अगाडि बसेर हजारौं एङ्गलबाट तिम्रो शरीरको सौन्दर्यका सीमारेखाहरू नापिरहँदा लाग्छ तिमी त्यो बेला गाउँकी सोझी दिलमाया होइनौ, कुनै खरिद बिक्री गर्न राखिएकी सोपिस पुतली हौ जसलाई बजारमा खेलौना बनाएर बेचिन्छ। तिम्रो सलक्क अग्लो शरीर देख्दा म आफ्नो अस्तित्व होचो देख्छु। तिम्रा पुष्ट स्तन देख्दा म हजारौं दिलमायाहरूको स्तनमा गहिरो गरी गाडिएको दाँतका निला डामहरू देख्छु। तिम्रो छिनेको कम्मर देख्दा म मेरो कम्मरमाथि पिठ्युमा राता सुम्लाहरू देख्छु। तिम्रो फक्रिएको ओठहरू देख्दा म मेरो ओठहरूको आँखामा एक युगको प्यास भेट्छु। तिम्रो बदामी आँखाहरू देख्दा मेरो आँखाको निलो समुद्री आँधीहरूमा हुम्मिएका लाखौं योगमायाहरू देख्छु। दिलमाया, तिमी र म बीचको अस्तित्व एउटै हो, तर एउटै युगमा हामी फरक कसरी बाँच्न सक्छौँ? कुनै बहुराष्ट्रिय कम्पनीले तिम्रो अस्तित्व छोप्ने गरी बनाएको भद्दा कस्मेटिकमा सजिएर आफूलाई वस्तु जस्तो दलाल गर्न किन दिन्छौ? ठुला ठुला होर्डिङ बोर्ड फ्लेक्स पेपरमा टाँसिएको आफ्नै सुन्दर तस्बिरभित्रको कुरूप दासत्व किन सहन्छौ? महँगा रक्सीका विज्ञापनहरूमा पुरुष सत्ताकै लागि सस्तो मनोरञ्जनको साधन किन बन्छौ? कसले भन्यो तिमीलाई तिम्रो सौन्दर्य नाप्ने यन्त्र मात्र निर्णायकहरूसँग छ? हेर त योगमायाहरू, पारिजातहरू, तसलिमाहरू, मदर टेरेसाहरू, इब्रु तिम्तिकहरू, के उनीहरू तिमी भन्दा कम सुन्दरी थिए जसले तिमीलाई तिम्रै अस्तित्वको ऐना देखाइरहे, जसले एउटा युग बदलिन सङ्घर्षको मैदानमा लडिरहे? केही वर्षहरू विदेश भ्रमण, केही पुरस्कारहरू, केही कन्ट्याक्टका साइनहरू, केही पर्दाका ग्लामर जीवनहरू जसले तिमीलाई रित्ताइरहन्छ। तिमी जुन दिन आफ्नै अस्तित्वको डरलाग्दो घिनलाग्दो दमन तोड्न सक्छौ, त्यो दिन तिमी आफै उड्नेछौ स्वतन्त्र आकाशमा। तिमीले आफ्नो अस्तित्वको नाभि चिन्न सके मात्रै तिमी सुन्दर गीतको लय बन्न सक्छौ। तिमीलाई तल झारेर शिरमा लगाइदिएको ताज खोलेर आऊ, आऊ विभेदको पर्खाल भत्काएर हामी आफ्नो अस्तित्वको लडाइँमा सँगै क्याटवाक गरौँला। हुन्न दिलमाया? र अन्तिम कविता छ पर्खाल। हामी नदीको दुई धार भएर बग्दै बग्दै जानु, त्यो मुहान र दोभानको लम्बाइ बढ्दै बढ्दै जानुको बाध्यता। एकपटक भत्किएको दुई किनारालाई सोध्नु। जब रातमा दुख्छ देब्रे छाती, तब हामीलाई निहालिरहेको जुनलाई सोध्नु। प्रेमको आयतन बढ्दै बढ्दै गएपछि कति फराकिलो हुन्छ भरोसा, आकाशको गहिराईलाई सोध्नु। एउटा रोगी घाम जब हाम्रो थलिएको आँगनमा आइपुग्छ पसिना चुहाउँदै, तब त्यो उदास मझेरीलाई सोध्नु, कति फरक हुन्छ बटुवाको आगमन। हामीले कसरी कोर्यौँ प्रेमको नक्सा, कसरी रङ्गाउँछौँ क्यानभासमा वर्तमान, कसरी हिँड्दैछौँ इन्द्रेणीको बाटो टेक्दै टेक्दै, जीवनको यात्रामा आफै दुख्नुको आनन्द, खुट्टामा गाडिएको खिललाई सोध्नु, विश्वासको ऐनामा पुछेर धुलो कसरी मैलिन्छ भरोसा आफ्नै मुटुलाई सोध्नु। हामी हिँडेको सडकको छेउ उही आदिम गल्ली, उस्तै छ पानीको रङ, उस्तै छ पँधेरो, उस्तै छ होहल्ला हाट बजारको, उस्तै छ कान्ला र खोल्सा, उस्तै छ बाटोघाटो रमिते चोक, र उस्तै छ मस्जिद, गुम्बा, चर्च र मन्दिर, सबै सबै छोएको छ प्रेमकै कोमल हातले। यी साक्षी छन् सबै सबै देवदूतहरू, खुलेआम अपराध गर्न मिल्ने यी सबै बदनाम गल्लीहरूलाई त्यागेर, ओ प्रिय मान्छे, भ्रमको पर्दा च्यातेर किन गर्न सक्दैन मान्छेले मान्छेलाई प्रेम। धन्यवाद।